नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। भर्खरै मात्र नेपालका एकजना होनहार प्रख्यात पपुलर भाइरल टिकटकर आयुष सिंह ठकुरी र उनकी आमा बीचको जुन द्वन्द्व थियो हैन, धेरै भाइरल बन्यो। यो विषयले ठुलो चर्चा पाए। धेरै नेपालीहरूले चाहिँ भाइ आयुषलाई उत्पात गाली पनि गरे। म नबोल्दा पनि हुन्थ्यो, तर मलाई केही कुरा मनमा लाग्यो क्या, बोलौँ न त भन्ने लाग्यो र मेरो आफ्नो व्यक्तिगत विचार यो विषयमा राख्दैछु। एउटा कलिलो उमेरमा क्या ठुलो सफलता हात पारेका भाइ आयुष, अन्तर्धार्मीय है, तपाईँको आफू सनातन धर्ममा हुर्केको मान्छे अनि मुसलमान परिवारकी छोरी, त्यो पनि पाकिस्तानकी छोरी, ठुलो हिम्मत हो यो, लरतरो हिम्मत होइन। सामाजिक सञ्जालबाट, टिकटकबाट तपाईँको वार्तालाप भएको, प्रेम आदान प्रदान है, र यसलाई रियालिटीमा, यथार्थतामा परिणत, त्यो प्रेमलाई तटस्थ रूप दिन सफल भएका एकजना कलिलो उमेरका भाइ, यो चिजलाई म ठुलो सफलता मान्छु। किन भन्दा प्रेम सदैव प्रेम नै रहन्छ क्या। यो उमेरमा अधिकांश नेपाली युवा युवतीहरू कहिले कोसँग लभ, कहिले कोसँग लभ, कहिले रेस्टुरेन्ट, कहिले सिनेमा हल, कहिले कता पार्क घुमघाम गरेर जिन्दगी एउटा रचनात्मक उमेर त्यत्तिकै स्वाहा पार्ने उमेरमा उनले के गरे, प्रेम सम्बन्धलाई स्थापित गरे क्या। एकदमै कमाउने पनि उनको तीव्र छ, उनको कमाई भव्य छ भनौँ न नेपाली समाजको लागि त कहाँ हो कहाँ। त्यो पनि कोठाभित्र बसेर कसैले होइन हजारौँ मान्छे मारेर गरेको क्रान्तिले प्राप्त नगरेको सफलता होइन, उनले प्रेमद्वारा सफलता प्राप्त गरे। यो चुनौती होइन। यसमा तपाईँले डाह नगरे, ईर्ष्या नगरे होइन, रिस आरिस नगरे तपाईँ कसलाई गर्नुहुन्छ क्या? क्रान्तिका नाममा हजारौँ मान्छे मारेका मान्छे पनि त्यत्तिको हुन सकेनन्। डेफिनेटली डाह ईर्ष्या त गर्नै पर्यो। र अब रह्यो कुरा आमा जसले 9-9 महिना गर्भमा राखेर भन्ने जुन कुरा आएको छ नि होइन, आमाको महिमा गाएर एउटा इमोसनल ब्ल्याकमेल गरिँदैछ नि होइन। म यो विषयमा के भन्छु भन्दाखेरि नि, आमा आमा हो डेफिनेटली, तर के हो भन्दाखेरि सन्तान जन्माउँदैमा आमा बन्दैन क्या। आयुषकी आमाले के गरिन् कसो गरिन् यो विषयमा मलाई जान्ने त्यस्तो उत्सुकता पनि छैन क्या, यो विषयमा बोल्दिनँ पनि, जति जान्दछन् आयुषले जान्दछन्। तर यो घटनाक्रमबाट नेपालीले के बुझ्नुपर्छ भने नि, सन्तान जन्माएर हुर्काएर खुवाएर स्कुल पढाएर मात्रै हुँदैन रहेछ है। आफ्नो सेल्फ कन्ट्रोल पनि यो चिजले पनि सन्ततिलाई म्याटर्स गर्दो रहेछ है। आफ्नो एउटा व्यक्तिगत जीवनशैली छ, यो चिजले पनि सन्ततिलाई प्रहार गर्दो रहेछ अथवा प्रभाव पार्दो रहेछ भनेर बुझ्नुपर्छ क्या। आजकल मल्टिपल रिलेसन राख्ने चलन छ। विवाह भएको छ, छोराछोरी छन्, श्रीमानको गर्लफ्रेन्ड हुनुपर्ने अनेक, श्रीमतीको अनेक बोयफ्रेन्ड हुनुपर्ने। छोरोले बाबालाई, बाबा रक्सी नखानु न, मलाई मन पर्दैन, तपाईँको यो स्वभावले म समाजमा निहुरेरै बाँच्नुपर्छ भन्दाखेरि बाले नि, मेरो पैसाले कमाएको छु, तँलाई के खाँचो पर्यो, तँलाई पढाएको छु, खुवाएको छु, कपडा लगाउन दिएको छु, तेरो सुख सुविधा सम्पूर्ण मैले जिम्मेवारी लिएको छु, मेरो विषयमा त किन बोल्छस् भन्नुहुन्छ भने नि, तपाईँले त्यो भगवान्का मूर्ति राखेर, भगवान्का फोटो राखेर है पूजा गरेर चन्दन लगाएको त्यो संस्कार होइन क्या। तपाईँको यो बोली चाहिँ संस्कार हो, यो बोलीबाट चाहिँ उसले संस्कार सिक्ने हो क्या। ती मूर्ति भगवान्का फोटोबाट मान्छेले केही पनि सिक्दैन। संस्कार भनेको सन्ततिसँग तपाईँले कसरी जिउँदै हुनुहुन्छ क्या, यो चिज संस्कार हो। अबका अभिभावकले यो चिज बुझ्नु भएन भने तपाईँले जीवनमा गरेका गल्तीहरू छ नि, तपाईँकै आफ्नै सन्ततिले उदाङ्गो पारिदिन्छन्। मैले भन्दै गर्दा भित्रबाट मन ढुक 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 पनि हुँदै होला होइन, हुनु पनि पर्छ क्या। किन हुनुपर्छ भन्नुहोस् न। सन्तति मैले खर्च गरेको छु, मेरो जिम्मेवारी हो भन्दैमा उसलाई दबाउनु पर्छ भन्ने छ र?
जुन आफ्नो जिम्मेवारीभित्र पर्छ, आफ्नो कर्तव्यभित्र पर्छ, धर्मभित्र पर्छ नि, त्यो चिजलाई योगदानका रूपमा लिनु हुँदैन क्या। 9 महिना गर्भमा राख्नु जिम्मेवारी हो। सन्तानको परिकल्पना गरिसकेपछि त्यसको सम्पूर्ण सुरक्षा गर्ने कर्तव्य बाबा आमाको हो क्या। ठुलै योगदान बाटाबाट चाहिँ बटुलेर ल्याएको सन्तानलाई हुर्काएर खाना दिए जस्तो अभिव्यक्ति बाबा आमाले दिनु हुँदैन क्या। यो कुनै पनि त्यस्तो महिमा गाइराख्नुपर्ने विषय होइन। मेरा पनि सन्तान छन्, मैले निभाएको जिम्मेवारी कुनै ठुलो योगदान होइन क्या। त्यो जिम्मेवारी हो, कर्तव्य हो। जिम्मेवारी र कर्तव्यलाई योगदानका रूपमा व्याख्या गरेर ती सन्ततिलाई डोमिनेट गरेर थिचेर मिचेर तिनीहरूलाई डिप्रेसनको शिकार बनाउनु हुँदैन क्या। यदि आमाको जीवनशैली सन्ततिले मन पराउँदैन भने आफू पनि सुध्रिनुपर्छ क्या। सन्तानलाई कसरी अनुशासित बनाउने, कसरी समाजमा हेर्न लायकको बनाउने भन्नुभन्दा अगाडि पहिला आफू पनि हेर्न लायकको बन्नुपर्छ क्या। आफू अनुशासित बन्नुपर्छ, आफूले पनि त्यो सम्पूर्ण जिम्मेवारी निभाउनुपर्छ, भावनाबाट जोडिनुपर्छ क्या सन्तति र बाबा आमा, पैसाबाट होइन क्या। मैले यसलाई लगानी गरेको छु, अब यो मसँग निरीह एउटा कुकुर जस्तो हुनुपर्छ भनेर हुँदैन क्या। चित्त दुख्छ होला डेफिनेटली। यो घटनाक्रमबाट नेपालीले धेरै ठुलो शिक्षा सिक्नुपर्छ क्या। म व्यक्ति हुँ, मैले जे गरे पनि हुन्छ भन्न पाइन्न। अहिले धेरै जस्तो नेपालीहरू क्या ससानामै तपाईँको थाइरोइडको प्रब्लम लिएर जन्मिन्छन्, एन्जाइटीको प्रब्लम लिएर जन्मिन्छन्, मानसिक असन्तुलनको प्रब्लम लिएर जन्मिन्छन् क्या। किन भन्नुहोस् न, बाबा आमाको जीवनशैली ठिक नभएर हो क्या। तपाईँको कोही मान्छे तुच्छ बोल्छ क्या सामाजिक सञ्जालमा आएर, जे पायो त्यही बोल्छ होइन, उसको जीवनशैलीमा पनि खराबी छ। अब त्यही मान्छे बाउ भयो भने असल हुन्छ त? हुँदैन नि। कुनै चरित्रहीन केटी, उदाङ्गो भनिदिउँ न होइन, खुल्लम खुल्ला भनिदिउँ न, कुनै चरित्रहीन केटी आमा हुँदैमा उसको स्वभाव एकदमै उत्कृष्ट देवी देवताको जस्तो हुन्छ त? हुँदैन नि। पहिला आफूले सुध्रिनुपर्छ क्या। यो इमोसनल ब्ल्याकमेल गर्न पाइँदैन। भावनात्मक रूपमा आफूभन्दा साना बालबालिकालाई अथवा युवा युवतीलाई होइन, त्यो बाबा हो आमा हो भनेर दबाउन, शोषण गर्न र तिनीहरूलाई डिप्रेसनको शिकार बनाएर भोलि डोरी लाएर झुन्डिने बनाउन पाइँदैन क्या। यो चिज गर्न पाइँदैन। उनीहरूको पनि आफ्नो अस्तित्व हुन्छ क्या। त्यसैले गर्दाखेरि म उहाँहरू बिचको जे जे थियो त्यो विषयमा जाँदिनँ, तर पनि पाठ, धेरै ठुलो पाठ सिक्नुपर्छ नेपालीले है। एनिवे, तपाईँलाई मेरो विचार कस्तो लाग्यो जान्दिनँ। दृष्टिकोण पेजमा अरू अरू भिडियो छन्, हेरिदिनु होला, माया गरिदिनु होला र दृष्टिकोण पेजलाई सेयर गर्न नभुलिदिनु होला है त। Thank you so much for watching. Lots of love. Have a nice day.